रेलको बाटो पुग्दैछ रे। तिमी बस्ने सहरैमा हुम्ला काले मोटर आउला, बस्याको छु रहरैमा, बस्याको छु हेर्ने रहरैमा। केटाले खतरा दियो कसम उचाल्नु चाहिँ नि। डाँडा भन्छ यसले चाहिँ, डाँडा। यति लास्टै लामो डाँडा डाँडा। सुप्फतले खाना चाहिँ खान्छ सुप्फतले।
सुप्फतले खानुपर्ने छ जरा है।
लडियो।
हात परेको छ मेरो त।
सानो सानो रहेछ जरा पनि।
तेरो कम्बर जत्रो होइन।
खोइ केटाले के गर्दैछ कसै यार?
ल।
आम्मामा, केटाहरू बलियो हो कसम। सानो छैन हो यार। भेटेन मेसिनले?
झम्पलले पो दिनु पर्यो।
हेर त मुनि भेटे कि जाउँछ अनि। ल भयो। आमामा कसम है काट्दा। हेलो हाई सवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आज चाहिँ मैले जङ्गलमा आएर ब्लग स्टार्ट गर्दैछु होइन, कति घरमा स्टार्ट गर्नु ब्लग। किन जङ्गलमा मैले चाहिँ ब्लग स्टार्ट गरेँ भने आज म जङ्गलतिरै जाँदैछु कि साथीहरू। जङ्गलमा चाहिँ मेरो यो टाइलको भाटा काठ फेर्ने बेला भएको छ, अनि मैले चाहिँ काठ कटाउँदैछु जङ्गलमा। अनि त्यहाँ हाम्रो भाइहरूले गएर काठ काट्दैछ। आज म चाहिँ त्यता अब घरमा बसेर पनि अलिक खुट्टा फ्र्याक्चर भएको छ, काम त्यति मेरो चाहिँ गर्नु मिल्दैन, त्यही भएर म चाहिँ केटाहरूले काठ काटेकोतिर जाँदैछु काठ हेर्नलाई। अनि आउनुहोस्, आज जङ्गल भ्रमण गर्नुपर्छ हामी सबैजना। तपाईँहरूले मेरो साथ नछोड्नु होला। आज म जङ्गल तपाईँहरूलाई देखाउँछु, हाम्रो ठाउँको जङ्गल। एमाजोन जङ्गलभन्दा कम छैन हाम्रो ठाउँको जङ्गल, खतरा छ, हेर्दै गर्नु होला है त। जङ्गल हेर्नुहोस्, बाटोघाटो भिर पाखा पखेरा यस्ता छन् हाम्रो चाहिँ गाउँमा। ए यो चाहिँ लाली गुराँसको बोट हो, यो चाहिँ झिगुनी भन्छ। ल झन् यो चाहिँ घट्टे खोलो हो, हाम्रो घट्टे खोलो, हाम्रो गाउँ, मेरो घर छेउको खोलो। यो चाहिँ अब पहिला निकै ठुलो थियो खोलो भन्छ, अब खोल्सो जस्तो भइसक्यो सानो। यता मासतिर चाहिँ मैले चिराउटो छरेको छु त्यो पाखातिर मजाले। म चाहिँ ल यी घट्टे खोलोमा आइपुगेछु। यहाँ चाहिँ पहिला पहिला प्रशस्त मात्रामा असला माछा हुन्थ्यो, अहिले चाहिँ छैन। यहाँ चाहिँ दुवाली नफर्के पनि मार्न सक्छन् के, पानी पनि सानो छ, त्यही भएर ल हेर्नुहोस् त यस्ता छ। गाह्रो छ गाह्रो छ साथी हो। हाम्रोतिर चाहिँ जाडो पनि अत्याधिक बढेको छ। पुस र माघ चाहिँ एकदमै गाह्रो हुन्छ क्या जाडोले गर्दाखेरि। त्यसपछि त फेरि हाम्रोतिर एकदमै ठिक हुन्छ, गर्मी निस्किन्छ हल्का हल्का, खासै गर्मी पनि हुँदैन। जे होस् हाम्रो पहाडमा बस्नको लागि चाहिँ एकदमै एकदमै उचित मान्छु कि मेरो म चाहिँ। यहाँ चाहिँ हावा पानी एकदम फ्रेस हावा, फ्रेस शुद्ध पिउने पानी प्रशस्त मात्रामा पाइन्छ, फ्रेस हावा पाइन्छ। हावा यस स्वास्थ्यको लागि चाहिँ पहाडै एक नम्बर हो। चरा कराउँछ चाहिँ ट्याक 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 ट्याक। हेर्नुहोस् म चाहिँ लुबे भन्ने ठाउँमा आइपुगेको छु। यहाँदेखि यो पारी हाम्रो घर, त्यो हरियो टिनले छेकेदेखि मासतिर मेरो चाहिँ घर यस्तो छ।
यता चाहिँ गहुँबारी है, पुरै गहुँ जौँ छरेको छ एकदमै। यो गहुँ जौँ चाहिँ जेठमा फल्छ, के अरे जेठमा काट्ने बेला हुन्छ, जेठमा पाक्छ भनौँ न है। लेखेको ठाउँ रेलको बाटो। ल हेर्नुहोस् जङ्गल, हाम्रो गाउँको हाम्रो ठाउँको यस्तो घना जङ्गल छ कि पुरै बाघ भालु मृग कालिस पिँगरा सबै पाउँछ यहाँ। हेर्नुहोस् है चरा साथी हो, लास्टै डेन्जर। के छ र चरा यार, चरा चुरुङ्गी मार्नु हुँदैन साथी हो, पाप हुन्छ। आमामा कता गयो, लास्टै खतरा। त्यतातिर छ त। पुरै ल मेरै छेउमा आइपुग्छ त गधा चराहरू त। घना जङ्गलमा चरै मात्रै रहेछ यता त। यो चाहिँ अहिले यो जाडोमा फुल्ने फुल, यो चाहिँ अत्याधिक रस हुन्छ, चराहरूले अति मन पराउँछ। यसको रस पुरै खान्छ चराहरूले। ल हेर्नुहोस् है, हाम्रो जङ्गलमा चाहिँ यो घाँस हर्कडो घाँस भन्छ, यो चाहिँ साह्रै मजाले खान्छ गाईबस्तुले। पुरै घाँस प्रशस्तै छ हाम्रो जङ्गलमा। बस्तु पाल्न छोडिगए मान्छेहरू, अल्छे भयो, अब के गर्नु। पुरा चढ्दो रहेछ यहाँ त पुरै। बाख्राहरू रहेछ है साथी यहाँ चाहिँ जङ्गलमा, बाख्रा भेडाहरू। अहिले गाई भैँसी पाल्न छोडेर हाम्रोतिर चाहिँ प्रायः जसो हाम्रो गाउँका मान्छेहरू चाहिँ भेडा बाख्रा पालनप्रति एकदमै आकर्षित भएका छन्। ल हेर्नुहोस् है, पुरै जङ्गलभरि बाख्रा। यत्रो ठुल्ठुलो रुख पाउँछ हाम्रो जङ्गलमा यार, सानो छैन। अनहोर जङ्गलमा सुनसान छ, चराचुरुङ्गीको घरिघरि चिरबिर चिरबिर आवाजहरू छन्, अरू केही छैन। यस्तो ठाउँमा आइपुगिसकेँ म चाहिँ साथी। अब काठ काटेकोतिर जाँदैछु। अब यहाँदेखि चाहिँ लगभग आधी घन्टा जतिमा पुग्छु होला। लगभग म घरदेखि हिँडेको चाहिँ 1 घन्टा जति भइसक्यो। ल हेर्नुहोस् है जङ्गल, आमा हरियो वन नेपालको धन भने जस्तै पुरा जङ्गलै जङ्गल यार। गाह्रो छ हौ, मलाई गाह्रो छ। ल म चाहिँ घनघोर जङ्गलमा पुरा एक्लै हिँडिरहेको छु, एकदम आनन्द आएर यस्तो ठुल्ठुलो जङ्गलमा आएर रुखको फेद मुनि आएर बस्दाखेरि एकदम आनन्द फाल्टै अनुभव हुने क्या। आज चाहिँ म काठ काटेको ठाउँतिर जाँदैछु। काठ काटेको ठाउँमा अब चाहिँ आइपुग्नु पुग्न लाग्यो होला, आधी घन्टा जस्तो लाग्छ यहाँदेखि चाहिँ। थकाइ लाग्यो कि हिँड्दा हिँड्दा एकदमै थकाइ लाग्यो, त्यही भएर बसेर खुट्टाले नि राम्रोसँग हिँड्नु भइरहेको छैन। एकछिन बस्नु पर्ला यहाँ मजा साथले। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्लाकाले मोटर आउला बस्याको छु रहरैमा, बस्याको छु हेर्ने रहरैमा। अब चाहिँ लगभग म आइपुग्न लागेँ साथीहरू। यता काठ काटेको छेउ छ, साथीहरू त हल्ला गर्दैछन्। ए कता हौ? डेन्जर रुख रहेछ हौ। ए केटाहरूले पुरै काट्दो रहेछ यस्तो घनघोर जङ्गल। कति सक्नु आँट्यौ? ल है साथीहरू, यहाँ म चाहिँ आइपुगेँ काठ काटेको ठाउँमा। अब ल यहाँ चाहिँ केटसले पुरै काठ काट्दैछ। यो चाहिँ मेरो घर छाउनु पर्ने छ, यसचोटि टाइल फेर्नु पर्ने छ।
केटाले खतरा दियो कसम, उचाल्नु उचाल्ने। डाँडा भन्छ यसले चाहिँ, डाँडा। यति लास्ट लामो।
डाँडा काठ हो, काठ।
डाँडा डाँडा। मेसिन।
अँ, त्योभन्दा अगाडि लडाएको यो।
कति थान निस्किसक्यो?
9 थान।
केटाहरू पुरै खानाहरू पकाइ खाने ठाउँ।
यही माथि हो।
यतिकै हुन्छ जस्तो छ त पर चाहिँ चेक लाउनुपर्छ नि त।
हुन्छ।
लगाऊ केटा लगाऊ।
अग्लो भयो।
हा?
भएको छैन।
ठिकै होला, अलिक कोल्टे कोल्टे जस्तो छ यो त, तर त कटाइ नै त्यस्तो भएको होला।
कुर्सीको
कस्तो छ त यहाँ हेर्नु नि। एक दिन त था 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 था।
टरे कसम है, देऊ न केटा देऊ।
यहाँ राख्नु।
एउटा चारकोल होइन?
त्यो चारको कान्छालाई यसैकै निकाल्नु।
यसै पनि निकाल्नु न, किन भएको?
हो, त्यो त निकालिदिँदा हुन्छ चारको। अनि बल्ल सरसर डाँडा काट।
डाँडा यसको तिनको एउटा भाँडा दामी आउँछ नि केटा।
साथी हो, म चाहिँ यहाँ काठ काटेको ठाउँमा आनन्दले आज काट्दै बस्दैछु यहाँ, मजा आइरहेछ है। काउसो भेट्यो, काउसो चिलाएर यता सबै भेटेछ काउसोले। यसले काट्छ, ए त काट्ने काट्ने हो, काट न त।
हुन्छ।
ए यहाँ जुस आउने खाँदैन, नत्र एकछिन लाउनु पर्ने यो चुरीमा चाहिँ त जुसाइ जसो हो, खाँदैन भन्दा यो
होइन ल, एउटै खाँदैछ छैन।
एक ट्याङ्की त साँच्ची केटा।
कति जम्मु सक्दैछस् हौ एक दिनमा तैँले? दुई?
आज चाहिँ दुई जम्बु अलिक बढी बसिदिने, तल मुढा पल्टाइ हिँड्दा दुई जम्बु हो एक दिन।
हिजो यो चाहिँ
हिजो पनि दुई नौ
आज अलिक छिटो आएर बजाइयो नि।
चोये केटो कसम गलेर।
लट्टै गलिँदो रहेछ, ढाड दुखेरै नसकिने रहेछ। अनि यो चाहिँ कहाँ खनेको यति साह्रो?
बाफ्रो भाउजूले यस्तो चरा त खतरा खान्छ नि,
आम्माम बारीकै हो, खतरा फलेको थिएछ हौ। मेरोमा त फल्दैन यस्तो,
डेन्जर नि, खतरा अन्त नि डेन्जर फलेको कि।
ठुल्ठुलो थिएछ, फेरि मिठो खालको रहेछ हौ।
कान्छा आइज है जरा खानु, सुपफतले आइज न खानु, सुपफतले,
सुप
सुपफतले खानुपर्छ कि, सुपफतले, सुपफतले खाना चाहिँ कान्छा, सुपफतले। जा झन्डै लडियो।
होइन घर सुप्फाले खानुपर्ने रहेछ जराइ,
किन धोछ तँलाई?
यो
कति बजे भात चाहिँ खान्छौ तिमीहरू?
सुप्फाले खानुपर्छ।
काउसोले भेटेर आँखै सुनिएको छ मेरो त।
सुखले खाइदिनु न, सुखले
खाजा खाँदैछौँ हामी चाहिँ साथी हो। खा केटा खा मजाले।
सुखले हात चाहिँ कालो मोबिलको
हुन्छ। यो त बोक्रासँग खाँदा पनि हुन्छ क्या मौकै।
हो।
मिठो खालको रहेछ फेरि।
हात परेको छ मेरो त, कोही मिठो छ।
सानो सानो रहेछ जरा पनि
तेरो कम्बर जत्रो होइन।
हो।
केटोले ढोक्का मलाई भन्नु होइन, मैले दिएको छु नि।
पोहोर त 700 नै थियो उमा, के अरे तलाउमा
सस्तो त्यसो त 700 भनेपछि त नि
धरानमा।
धरानमा त भइहाल्छ नि।
अनि वहीँ त मैले सोधेको,
भोजसुकमा पो त किवी एन्ड दाँते ओकर फुटा न क्र्याक्कै
त्यसले फुटाउनु मेरो त हातै दुख्दैछ हौ।
नाकले फुटाउन केटा
दाँतले हो
त्यसरी हुँदैन हौ।
आमामामा
कसम केटोले यार लास्टै दियो कसम भक्की भयो क्या। ए पुगेको त छैन,
छैन, एकदम राम्रो
राम्रो छ
दिनको यसो पेट्रोलले खानु पायो भने त नि
डाइट है। हामी चाहिँ यस्तो ठाउँमा बसेर खाजा खाँदैछौँ साथीहरू। जङ्गलमा खानुको मजै आनन्द हुन्छ कि, शान्त सुनसान। डेली एकजना स्याउ खाँदाखेरि ए दुईजना झन्डै त्यो स्याउ भनेको 100 रुपियाँ गोटा पर्छ जान्नको, केजीको 400 होला त्यो भोजसुकमा। मैले त तल्लेबाट नै मगाएको नि त कार्टुनै,
उतैबाट
कार्टुनमै झन्डै 100 ए 350 कि कतिले झरेको छ।
केजीको
सबभन्दा राम्रो खालको हो क्या त्यो।
खेल्ने चाहिँ हुने
नराम्रो खालको चाहिँ अलिक फसेक फसेक हुँदो रहेछ क्या।
रसिलो हुँदैन
ल हामी चाहिँ खाजा खाँदैछौँ है यहाँ काठ काट्ने भाइहरूसँग मजाले जङ्गलमै। हेर्नुहोस् यता जङ्गल छ यता जङ्गल छ, असिम्य आगो सागो फुकेर पुरै बसिरहेको छौँ। जाडो छ नि त त्यही भएर। कडा ए बाख्रा जस्तो गरेको छ त कहाँ
बनाउँछ, बनाएर त्यस्तो हड्डीभित्र हाल्छ।
दाँतै पो त यो त।
के चल्छ त, कसरी यो चाहिँ के को खोल बनाउँछौ भन्दै पो दिँदैछ।
अस्तिको त्यो
ए
खाऊ न तिमीहरूको के के छ खाजाहरू?
राम्रो त त्यही भात छौ अनि त्यही दाल होला। यो खाना नै खा केटा
यहाँ चाहिँ धारानको लागि रेडी गर्दैछ है केटाहरूले पुरै। तलै लाने हो त्यो सम्म हो त्यहाँ।
सम्म हो।
दामी छ त्यो।
यता यो ठुलो मुढा चढाउने अब चाहिँ काट्नेलाई। कटुसको काठ है यो चाहिँ एकदम हाम्रो लेखमा चाहिँ यो एक नम्बर मान्नुपर्छ।
बसेको आउनु।
बेसीतिर अर्थात् तराईतिरको के अरे साल जस्तो, सखुवा जस्तो।
सखुवा
यो चाहिँ लडाएको तपाईँको 10-15 वर्ष भयो, केही भएको छैन। यही केटाले लडाएको, तन्नेरी हुँदा लडाएको, केटो बुढो भइसक्यो पुरा। यता चाहिँ पानीहरू
ए मिस्टेक गरिदिएर यो पहिले गर्नुपर्छ त।
हजुर
फेर्ने हो चेन। केटो खतरा ट्यालेन्ट हो कसम यार। आमा के सुइदिन्छ त।
पछि जान्छौ
पछि गएछ
बसी जान्छ जस्तो पनि छ।
6 फुट अलिकति 1-2 इन्च अगाडि ज्यादा राख्नु नि,
बस्दैन होला। 2 इन्च हो मेरो चाहिँ अहिले,
गिर्दाखेरि ठुलो रुख कोही बेला हुन्छ।
2 इन्च 6 फुटमा।
मैले
यो त अहिले काटेको यता रहेछ।
7 फुट आउँछ नि।
होस् भन
के भयो तेरो मेसिन गइसकेछ हौ?
जान्छौ, जिउ कति हुन्छ नि। चुरी मात्रै छ।
तर त्यतिको अक्रक चाहिँ होइन।
कति यतिको यतिको योभन्दा यो झन् अग्लो, यहाँ चुरी मात्रै छ। यो
चुरी मात्रै हो।
टोङसुङ मेरो परै होला नि, उपर आऊ झम्पलको छेउमा, झम्पल्दैन।
लु पल्टाउन गडा गडाङ्गडा गुडुङ। खुट्टाले हुँदैन, म के गर्नु अब, यस्तै हो जिन्दगी है।
गल्पनले
खाएर सकिने गर्छु।
खोइ केटाले के गर्दैछ कसै यार।
ल
आम्मामा केटाहरू बलियो हो कसम।
छिर्नु पऱ्यो नि गल त
गल छिरेन, उपर लगा पल्लो रुखमा।
यता हो।
होला यस्तो
ल
तेरो बाउले मात्रै गर्दैछ कता। यताबाट होला ओइ साइला, उता गुड्काउनु पर्छ उता।
यो यस्तो ठाडो झार्ने,
ल आउनु नि,
यहाँ यत्रो ढुङ्गामाथि।
अहिले तेल दिने आउनु नि। यत्रो
मुढा पनि सानो छ त नि, पातलेको फेरि गरौँ न गरौँ हुन्छ।
गलै यत्रो सानो। ल ल आयो, ल ल गयो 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 गयो।
गयो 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 कसम गयो अब चाहिँ खतरा
ल अब चाहिँ गयो।
गयो गयो।
ल घुमिरहन्छ।
ए गयो गयो, छोड्दै कान्छ तेरो छोड्दैन, ऊ त बाउले गर्दैछ कि। गयो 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 गयो।
ए ल छोडिदिने एकछिन। ल यहाँदेखि पेलो होइन,
उता जान पेल्छ तेरो खुट्टा।
यतादेखि पेलेको
ल ल भयो अब चाहिँ ठिक छ।
अब त्यहाँदेखि पेल्नुपर्छ एकछिन।
छोड्दै छोड कान्छ, छोड छोड न त्यहाँ पेल्छ के कसम। गयो गयो, ए ठिकै बस्छ क्या आमा कसम है, लास्टै दामी बस्छ हौ, सानो छैन हो यार।
कसमै
ए देऊ न गडा लत्की लत पल्टाएर।
यत्रो यो त हामी दुईजनाले सक्छौँ।
देऊ न केटा छिटो लत्तै देऊ न लत्तै। पसो पसो भल्ला। ए फुडा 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 फुरा। आमामामा बलियोमा चाहिँ केटाहरू लास्ट टाइम केटा देऊ।
उता जान्छ फेरि।
ओ आमामा कस्तो दामी चढायो केटाहरूले।
मेरो सुट लगाएर काट्ने।
यता आइसक्यो, कहाँ यता आइसक्यो, उता चुक लगाएर काट्छु।
मुढा चाहिँ काठ काट्नको लागि चाहिँ यहाँ धारान चढाउने कार्यक्रम हुँदैछ कि साथीहरू, हेर्नु होला। म चाहिँ अलिक अशक्त भएर यहाँ अलिक सहयोग गर्नु पाइरहेको छैन केटाहरूलाई, नत्र म पनि मान्छे त जाँगारी नै हो।
ठिक छ।
आमा, अब यस्तो रुखहरू छैन, सक्यो।
छैन, यो खालको रुख छैन।
यो मेरो भाग्यमा थिएछ र यो जुरेको मलाई।
मैले काटेकै सकिगएको फेरि,
मेरो घरमै पस्यो यो काठहरू सबै। अब
मैले काटेकै सकिगएको बुढो।
छिटो बनाउन केटा हो, के साह्रो केलाको यार लास्ट।
माथिल्लोमा कि कहाँ काटेको छु?
काटेको मात्रै राख रे केटा, सेन्टरमा पारेर देऊ न, काठ ज्यादा आउँछ क्या।
काटेको थियो, यतापट्टि अलिक ज्यादा आउँछ।
अब त्यो काठमा बेर यो डबल बनाएर।
यसो कुद्दै यसो गर्दा 10-12 केजी भारी त हुन्छ।
ओइ यसको टुकीमा सम्म नै केटा हलियौ।
कसम तातो न तातो छ त हौ।
रेटी लाउँदैछ यो चाहिँ।
सानो चेन हो, भोलि त अर्को ल्याउनुपर्छ है, हाम्रो चेन सकिगएको छ। यसलाई त झम्पलले पो दिनु पर्यो।
भेटेन मेसिनले? दिएर त मुनि भेटे कि आउँछ अनि। ल भयो त। आमामा कसम है काठ त
भेट्रो नभेट्दो रहेछ अनि के गर्नु हौ?
सानो हो रुख पनि।
आमामा कस्तो नभएर
यहीँ जान केटा,
लाग्ने कि काट्ने हो केटा हो?
कति पनि हेर्नुपर्छ।
मेरो त माथि छ घडी नै। अब यो सुता हानेर सुई कि सुई काट्ने सिन्छ, चार तिने बट्टाम ढोका झ्याल टोक्कल सबैमा काम दिन्छ।
त्यो पनि छैन त। उतापट्टिको चाहिँ तल्लोपट्टि लगाउनु पर्छ कि यता ठिकै छ।
यहाँ लग न, यहाँ
यहाँ
यहाँ लग न, यहाँ चेपमा हो, त्यहाँ लग न भनेको के हल्लिन्छ अहिले।
हो त्यहाँ लगा न,
हो त्यसरी दुईपट्टि लगायो भने ट्याप्पै हल्लिँदैन नि त।
ल सुत्ता है,
देऊ
ल
अझै पनि लामै छ।
हुन्छ, घरि पनि लामै हुन्छ।
देऊ न स्वाट्टै सुता ल।
ल बुम बुम।
उँधो 4 आउने हेर है त्यहाँ।
के को 4?
4 इन्चे।
ल यहीँ हो।
एक पिस भन्ने आओस् न, तिनको राख।
चट्ट दियो।
बट्टाहरू आएछ।
यहाँ चाहिँ अब पसिगएछ है अलिकति।
अलिक यहाँ चाहिँ ज्यादा हान्नु है, यता लाग्दैन। माथिभन्दा धेरै आयो।
त्यो देऊ न दनक।
सिमको जुस भरै पस्छ।
के हो? सुतामा आउने छैन के कालो।
साह्रै गाह्रो भयो नि।
गाह्रो भयो केटा। ल केटाले पिसै पिस बनाएछ।
काटौँ म।
छोड्दै भाइ, छोड। अब जानुपर्छ।
टुक्रा दिनुपर्छ। एकैछिनमा काट्नु।
ल है, अब चाहिँ हामी यहाँ काठ काटेको ठाउँबाट घरतिर जाँदैछौँ। आगो मजाले गजबले तापियो। आमा, कस्तो आनन्द, जङ्गलमा मस्त फाल्टै आनन्द आउने क्या। अब चाहिँ हामी जाँदैछौँ। काउसले यार आँखामा चिलेर आँखा पनि सुन्निएको छ, अर्कै भइरहेछ। भरे बुढीले चिन्दैन के फेरि घरमा फेरि बर्बाद हुन्छ यार। हाम्रो भिडियोलाई माया गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। हाम्रो भिडियोलाई कमेन्ट, लाइक, सेयर पनि गर्न नभुलिदिनु होला। यदि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुलिदिनु होला भन्दै फेरि पनि बाई बाई।